के नेपालमा 5G सम्भव छ? आज मैले एउटा न्युज हेरेपछि मलाई शङ्के जस्तो लागिरहेको छ कि खोइ नेपालमा 5G आउने हो कि होइन। आज मैले एउटा के न्युज हेरेँ भने नेपाल टेलिकमका कम्पनीहरूको वार्षिक आम्दानी लगभग 2 अर्ब रहेको छ र यो 5G ल्याउनको लागि लगभग 60 अर्ब रुपियाँको आवश्यकता रहेको छ। अब यो हिसाबले त हामी सायद कल्पना पनि गर्न सक्दैनौँ कि नेपालमा 5G आउँछ भनेर। अब तपाईँ आफै सोच्नु न, जसको वार्षिक आम्दानी 2 अर्ब मात्रै छ उसले 60 अर्ब कहाँबाट लगाउन सक्छ? यो हिसाबले त अब जुन स्पिडले बाँकी दुनियाँका देशहरू अगाडि बढिरहेका छन् त्यो हिसाबले त हामी धेरै पछि पर्ने भयौँ। अहिले हाललाई स्मार्ट सिटीहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ एप्लिकेसनहरू जुन आइरहेका छन् सब 5G बेसमा आइरहेका छन् र हाम्रो देशमा अहिलेसम्म 5G आइसकेको छैन। यसरी 5G आएन भने हामी यो नयाँ नयाँ टेक्नोलोजीहरू युजै गर्न सक्दैनौँ। हामी दुनियाँको टेक्नोलोजीको हिसाबले हामी एकदम पछि पर्दै जानेछौँ, हामी अगाडि बढ्नै सक्दैनौँ। एनसेलका एक सिनियर कर्मचारीका अनुसार नेपालमा 5G ल्याउनलाई धेरै गाह्रो छ। उहाँको भनाइअनुसार नेपालका टेलिकम कम्पनीहरूको आम्दानी न्यून रहेको छ र यो 5G ल्याउनको लागि धेरै ठुलो एमाउन्टको आवश्यकता रहेको छ, जुन एमाउन्टको व्यवस्था गर्न हाम्रो नेपालका टेलिकम कम्पनीहरूको लागि ठुलो समस्या भएको छ। विश्वव्यापी रूपमा जुन हिसाबले 5G को प्रयोग बढिरहेको छ त्यो हिसाबले हामीलाई पनि त्यही हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। तर आवश्यकता त देखिन्छ, तर हाम्रो सरकारले यसको लागि खै के व्यवस्था मिलाउने छन् कि छैनन् भनेर शङ्कै लागिरहेको छ। किनभने हाम्रो देशको सरकारले यसको लागि साथ दिएन भने हाम्रो टेलिकम कम्पनीले कहिले पनि 5G ल्याउन सक्दैनन्, किनभने उहाँहरूको आम्दानी नै न्यून रहेको छ। उहाँहरूले आफ्नो क्षमता अनुसार त 5G ल्याउन उहाँहरूलाई गाह्रो छ। नेपालका टेलिकम कम्पनीहरूको लागि एउटा अर्को समस्या के छ भने उहाँले जेनतेन गरेर 5G नेपालमा ल्याइसकेपछि पनि हाम्रो नेपालमा 5G सेटहरूको प्रयोग एकदम न्यून रहेको छ। अहिले नेपालमा लगभग 16 लाख जति मात्रै 5G डिभाइसहरू रहेका छन् र यो हिसाबले यी 16 लाख जतिले मात्रै 5G इन्टरनेटको प्रयोग गरे भने नेपालको लगानी त 60 अर्ब लाग्छ, तर यसबाट 60 लाख पनि आम्दानी रिकभर हुन सक्दैन जस्तो लागिरहेको छ। यो हिसाबले हाम्रो देशमा 5G ह्यान्डसेटहरू पनि इम्पोर्ट गर्नुपर्ने अवस्था देखिन्छ, किनभने 5G device नै भएन भने 5G net ल्याएर त कुनै कामै हुँदैन। त्यो हिसाबले हाम्रो देशमा 5G को प्रयोगकर्ता पनि न्यून नै रहेका छन्। त्यसकारण नेपाललाई यो ठुलो समस्या भएको छ। उहाँहरूले यति ठुलो लगानी लगाएर पनि यदि उहाँहरूले ग्राहक पाउनु भएन भने उहाँहरूको लगानी खेर जाने जस्तो देखिन्छ। यो हिसाबले खै हामीले नेपालमा 5G इन्टरनेट युज गर्न सक्छौँ कि सक्दैनौँ भन्ने शङ्का लागिरहेको छ। म तपाईँहरूलाई आज एउटा न्युज आएको छ, त्यो न्युज देखाएर तपाईँहरूलाई बुझाउन चाहन्छु। यहाँ चाहिँ टेक पानाले एउटा न्युज छापेको छ, 5G लाई 60 अर्ब लगानी चाहिन्छ, 2 अर्ब नाफा गर्ने नेपालका टेलिकमले कहाँबाट ल्याउने? हो साथीहरू, यही टपिकमा म अघिदेखि चर्चा गर्दै थिएँ। टेक पानाको अनुसार हाम्रो नेपालका टेलिकम कम्पनीहरूको वार्षिक आम्दानी नै 2 अर्ब रहेको छ, तर उहाँहरूलाई 5G ल्याउनको लागि वार्षिक 60 अर्ब रुपियाँको आवश्यकता पर्छ। यहाँ न्युज के लेखेको छ भने एनसेलका लिगल तथा रेगुलेटरी अफिसर विशाल उपाध्यायले 5G प्रविधि विस्तारका लागि अर्बौं लगानी चाहिने भन्दै नेपाल बजार त्यसका लागि परिपक्व नभइसकेको बताएका छन्। यो न्युजमा क्लियर लेखेको छ कि हाम्रो नेपालका टेलिकम कम्पनीहरूले यत्रो ठुलो रकमको व्यवस्था गर्न धेरै समस्या हुनेछ र जेनतेन गरेर त्यति एमाउन्टको व्यवस्था गरेर 5G ल्याए पनि हाम्रो देशमा 5G डिभाइसहरू नै न्यून रहेको छ। त्यो हिसाबले हाम्रो टेलिकम कम्पनीहरूको यत्रो ठुलो लगानी लगाएर पनि उहाँहरूको लगानी निस्किन गाह्रो भएको जस्तो देखिरहेछ। यो हिसाबले हामी नेपालमा 5G इन्टरनेट युज गर्न सक्छौँ कि सक्दैनौँ हेर्दै जाउँ। यति भन्दै म आफ्नो भिडियो यहीँ सकाउँछु र साथीहरू भिडियोलाई लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला, किनभने यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू म यो च्यानलमा ल्याइरहन्छु। धन्यवाद।